नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्यूजमा इरान र इजरायल बीचको युद्ध चौथो दिनमा प्रवेश गरेको सन्दर्भ, ट्रम्प विरुद्धको निरन्तर नो किङ्स आन्दोलन, एयर इन्डियाको विमानमा फेरि समस्या, इरानले ट्रम्पलाई मार्न चाहेको नेतन्याहुको दावीसहित विश्वका प्रमुख खबरहरू रहेका छन्। वर्ल्ड न्यूजको सुरुमा आजका प्रमुख हेडलाइन्स। इरान र इजरायल युद्ध चौथो दिन पनि जारी। इजरायली आक्रमणमा इरानी गुप्तचर प्रमुखको मृत्यु। इरानी क्षेप्यास्त्र आक्रमणका कारण तेल अभिवमा 12 जना घाइते। पश्चिमी मरुभूमिमा नयाँ तेल खानी भेटिएको इजिप्टको घोषणा। ट्रम्प विरुद्धको निरन्तर नो किङ्स आन्दोलनले अमेरिकामा तनाव। हङकङबाट दिल्ली आइरहेको एयर इन्डियाको विमान हङकङ नै फर्किएपछि बोइङमाथि थप आशंका। इरानले डोनाल्ड ट्रम्पलाई मार्न चाहेको बेन्जामिन नेतन्याहुको दावी। इरानी सरकारले ट्रम्पलाई आफ्नो आणविक कार्यक्रमका लागि खतरा मान्ने अनि सक्रिय रूपमा ट्रम्पलाई समाप्त गर्न चाहेको नेतन्याहुको भनाई। र इरान र इजरायल बीचको तनाव आगामी केही घण्टामा शान्त हुने फ्रान्सेली राष्ट्रपतिको आशा। युरोपेली आयोगकी अध्यक्ष र इजरायली प्रधानमन्त्री बीच टेलिफोन वार्ता। वर्ल्ड न्यूजमा पहिला इजरायल र इरान बीच चौथो दिनसम्म पनि निरन्तर आक्रमण जारी रहेको खबर। इरानले इजरायलको राजधानी तेल अभिव, पुरानो राजधानी जेरुसलेम तथा हाइफा सहरमा निरन्तर मिसाइल प्रहार गरिरहेको समाचारहरूमा जनाइएको छ। यी सहरमा गैराती पनि कैयौं मिसाइल आवासीय भवनमा खसेका छन्। बलियो प्रतिरक्षा प्रणालीका बावजुद यी सहरमा क्षति पुगिरहेको र रातभर साइरन तथा एम्बुलेन्सको आवाज सुनिएको बताइएको छ। इजरायलमा इरानको जवाफी कारबाहीमा मृत्यु हुनेको संख्या 20 पुगेको छ भने झण्डै 250 मानिस घाइते भएका छन्। उता इजरायलले गरेको पछिल्लो आक्रमणमा इरान सशस्त्र बलका अनुसन्धान प्रमुख मारिएका छन्। शुक्रबार बिहानदेखि जारी आक्रमणमा इरानमा मृत्यु हुनेको संख्या 224 पुगेको छ। इरानी स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 65 घण्टामा हताहत हुनेको संख्या 1481 पुगेको छ। तीमध्ये महिला र बालबालिका सहित 224 जनाको मृत्यु हुँदा 1277 जनालाई अस्पताल भर्ना गरिएको छ। राजधानी तेहरान सहित परमाणु केन्द्र र सैन्य अड्डाहरूलाई लक्षित गर्दै इजरायली आक्रमण जारी राखेको छ। दुवै देशले एकअर्कालाई आक्रमण रोक्न चेतावनी दिए पनि कुनै पक्षले आक्रमणको मात्रा घटाएका छैनन्। यसबीच इरानी सरकारले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई मार्न चाहेको दावी इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गरेका छन्। इरानी सरकारले ट्रम्पलाई आफ्नो आणविक कार्यक्रमका लागि खतरा मान्ने अनि सक्रिय रूपमा ट्रम्पलाई समाप्त गर्न चाहेको नेतन्याहुले बताए। इरानी सरकार ट्रम्पलाई मार्न चाहन्छ भनेर एक अमेरिकी समाचार च्यानलसँगको कुराकानीमा नेतन्याहुले भनेका छन्। ट्रम्प उनीहरूको नम्बर 1 शत्रु हुन्। ट्रम्प एक निर्णायक नेता हुन् जसले अरूले जस्तै इरानसँग मोलतोलको बाटो रोजेनन्, उनले भने। उनले इरानसँगको नक्कली सम्झौता समाप्त गरेको, कासिम सुलेमानीलाई मारेको पनि उनले बताए। इरानले आणविक हतियार राख्न र युरेनियम सम्वर्धन गर्न सक्दैन भन्ने कुरामा ट्रम्प स्पष्ट छन्। यही कारणले इरानले ट्रम्पलाई आफ्नो सबैभन्दा ठूलो शत्रु मान्ने पनि उनले बताए। यता संसारलाई लोकतन्त्र सिकाउने अमेरिका स्वयं भने आजकल तानाशाहीको आरोपसँगै आन्तरिक संघर्ष गरिरहेको छ। गत आइतबार एकातिर ट्रम्प, उनको पार्टी, उनका समर्थक र सेनाले उत्सव मनाइरहेका थिए भने अर्कोतर्फ देशका हजारौं जनता ट्रम्प विरुद्ध सडकमा उत्रिएर प्रदर्शन गरिरहेका थिए। यससँगै लोकतान्त्रिक पार्टीले देशका सर्वोच्च नेतामाथि तानाशाहीको आरोप मात्रै लगाएन, नाराबाजी र देशभरि प्रदर्शन समेत गरेका छन्। लामो समयपछि फेरि पनि लोकतन्त्र र नागरिक अधिकारको पक्षमा सडकमा अमेरिकनहरूको भिड जम्मा भएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको नीतिहरूमा विशेष गरी आप्रवासीहरूमाथिको ज्यादतीको विरुद्धमा शनिबार र आइतबार देशभर व्यापक विरोध प्रदर्शन भएको छ। यी प्रदर्शनहरूलाई नो किङ्स आन्दोलनको नाम दिएको थियो, जुन ट्रम्पको तानाशाही शैली विरुद्ध आवाजको रूपमा उभिएको थियो। प्रदर्शनकारीहरूले ट्रम्पले अमेरिकालाई लोकतन्त्रबाट हटाएर एक व्यक्तिको शासन अर्थात् तानाशाहीतर्फ लैजाँदै गरेको गम्भीर आरोप समेत लगाएका छन्। अमेरिकाको साना सहरदेखि ठूला सहरसम्म हजारौं मानिस सडक, पार्क र चोकमा उत्रिएर ट्रम्पको विरोध गरेका थिए। उनीहरूले हातमा ब्यानर बोकेर तानाशाही चल्दैन, आप्रवासी अधिकार जिन्दाबाद जस्ता नारा लगाएका थिए। यता इरान इजरायल द्वन्द्व आगामी केही घण्टाभित्र शान्तिमा फर्कने आशा व्यक्त गर्दै फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले इरानसँगको आणविक वार्ता पुनः सुरु गर्न आह्वान गरेका छन्। म्याक्रोनले ग्रीनल्यान्डको भ्रमणका क्रममा भने, मलाई आशा छ आणविक क्षमतामा कुनै वृद्धि हुनबाट रोक्न, इरानमा आणविक क्षमताको अधिग्रहण गर्न र यस क्षेत्रमा कुनै पनि अशान्ति रोक्न आगामी घण्टाहरूले शान्ति र छलफलको लागि बाटो ल्याउनेछ। फ्रान्सका राष्ट्रपतिले जारी द्वन्द्वका बावजुद इरानको आणविक कार्यक्रमबारे वार्ताका लागि आफ्नो आह्वान दोहोर्याएका छन्। शनिबार मैले इरानका राष्ट्रपतिसँग कुरा गर्न पाएँ र जतिसक्दो चाँडो हामीबीच छलफलका लागि आह्वान गरे। अमेरिकी राष्ट्रपति ट्रम्पसँगको कुराकानीमा पनि मैले यही कुरा व्यक्त गरेको छु, म्याक्रोनले भने। आइतबारदेखि मंगलबारसम्म क्यानाडामा बैठक गरिरहेका G7 का नेताहरूसँग यस विषयमा पुनर्विचार गर्ने अवसर हामीले केही घण्टाभित्रै पाउनेछौँ, उनले थपे।
युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन डेर लियनले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग फोनमा कुराकानी गरेकी छन्। उनले नेतन्याहुलाई इरानसँगको तनावको समाधान वार्ताको माध्यमबाट मात्र गर्न सकिने बताएको खबरमा उल्लेख छ। फोन वार्ताका क्रममा दुवैजनाले इरानसँग आणविक हतियार हुनु हुँदैन भन्ने कुरामा कुनै शंका नरहेको कुरामा सहमति जनाएका छन्। यसअघि उर्सुला भोन डेर लियनले गाजामा इजरायलको कारबाहीको आलोचना गर्दै आएकी थिइन्, तर इरानले संयुक्त राष्ट्र आणविक निगरानी संस्थाको नियमहरूको पालना नगर्दा इजरायलले आफ्नो रक्षा गर्ने अधिकार पाउने उनले बताएकी छन्। इजिप्सियन जनरल पेट्रोलियम कर्पोरेसनले पश्चिमी मरुभूमिको अबु सेनान क्षेत्रमा नयाँ तेल खानी खोज गरेको बताएको छ। इजिप्टको पेट्रोलियम तथा खनिज स्रोत मन्त्रालयले आइतबार यो घोषणा गरेको हो। प्रारम्भिक परीक्षण नतिजाहरू अत्यधिक आशाजनक रहेको बताइएको छ, जसले दैनिक उत्पादन दर 1400 ब्यारल कच्चा तेल र बहरिया संरचनाबाट लगभग 10 लाख घनफिट ग्यासको संकेत गर्दछ। तत्काल उत्पादन बाहेक यो खोजले इजिप्टको तेल भण्डारमा पर्याप्त 20 लाख पुनः प्राप्ति योग्य ब्यारल थप्ने अपेक्षा गरिएको छ। भूमध्य सागरमा रहेको जोहर ग्यास क्षेत्रसहित हालैका वर्षहरूमा देशमा प्रमुख खोजहरू गरिएपछि इजिप्टले तेल र तरल प्राकृतिक ग्यासको लागि क्षेत्रीय व्यापार केन्द्र बन्ने लक्ष्य राखेको छ, जसले अनुमानित 30 ट्रिलियन घनफिट ग्यास राख्छ। अब अमेरिकी विमान कम्पनी बोइङमा फेरि प्रश्न उठ्ने गरिएको अर्को पनि घटना भएको खबर। हङकङबाट दिल्लीका लागि उडान भरेको भारतीय वायु सेवा प्रदायक कम्पनी एयर इन्डियाको विमान हङकङ नै फर्किएको छ। आकाशमा उडिरहेको समयमा एयर इन्डियाको AI 315 मा प्राविधिक समस्या आएको आशंका भएपछि पाइलटले उडानलाई आफ्नो मूल गन्तव्यतिर फर्काएको बताइएको छ। उडानमा प्रयोग भएको विमान बोइङ 7878 ड्रीमलाइनर थियो। यात्रीहरूको सुरक्षालाई ध्यानमा राखेर विमान फर्काइएको बताइएको छ। एयर इन्डियाले यस घटनाबारे आधिकारिक विज्ञप्ति जारी गरिसकेको छैन। विमान हङकङबाट दिल्लीका लागि उडेको थियो। यस घटनाबारे अरू जानकारी आएको छैन। लन्डन गइरहेको एयर इन्डियाको बोइङ 787 ड्रीमलाइनर अहमदाबाद विमानस्थलबाट उडेको केही बेरमा अहमदाबादमा दुर्घटनाग्रस्त भएको 4 दिनपछि यो घटना भएको हो। सो घटनामा विमानमा सवार यात्रु र क्रू मेम्बर समेत 241 जनाको मृत्यु भएको थियो। विमान खस्दा जमिनमा अरू 29 जनाको मृत्यु भएको थियो। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।